दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। नवराज चालिसे तपाईँहरू माझ आएको छु र यतिखेर निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ नयाँ नेतृत्वको चरणमा रहेको छ। औद्योगिक व्यवसायले आफ्नो एजेन्डाहरू अगाडि सारेका छन्, तर औद्योगिक व्यवसायले यति बेला त्रास र आतङ्क सिर्जना भइरहेको भन्दै गुनासो पनि पोखेका छन् र सरकारले उद्योग वाणिज्य क्षेत्रमा शुद्धिकरणको अभियान थालेको छ र कर राजस्वकोमा चाहिँ दायरामा आउनुपर्ने कुरा सरकारले जोड दिइरहेको छ। आर्थिक विकासका एजेन्डालाई पनि सरकारले अघि सारेको छ। औद्योगिक व्यवसाय र सरकार बीचको सहकार्य अब कसरी हुँदैछ त्यो पनि हेर्न बाँकी छ र महासङ्घको आसन निर्वाचनमा रहेका औद्योगिक व्यवसायहरूको भनाइ आजको इस्यु अफ the डेमा कार्यक्रममा समावेश गरेका छौँ। सुनौ उहाँहरूको भनाइ यहाँहरू समक्ष राख्दैछौँ।
कोभिड पछाडि अब अन्तर्राष्ट्रिय स्तरमै काहीँ रिसेसन, काहीँ इन्फ्लेसन, काहीँ तपाईँको माइनस ग्रोथ भएको, अब रसिया युक्रेनको वार पछाडि तपाईँको चेन सप्लाई टुटेको, र मेटेरियलहरू महँगो भएको होइन, लोजिस्टिक कस्ट बढेको अवस्था थियो। नेपालमा पनि अब श्रीलङ्काको जुन इम्पोर्ट गर्ने पैसा नहुँदा नेपालको पनि 5 महिना मात्रै पुग्ने बेलामा अलिक पेनिक भएर अब यो वैदेशिक मुद्राको सञ्चित बढाउनुपर्छ भन्ने अलिकति नियमन निकायहरूको पनि त्यो परिभाषामा जाँदाखेरि तपाईँको लोनको इन्ट्रेस्ट बढ्न गयो होइन। तपाईँको अब हामीसँग उधारो कानुन नभएकाले सामान बेचेको त्यसको रिकभरी गर्न गाह्रो, त्यो प्रोडक्सन गर्न पनि गाह्रो। यस्तै यस्तै कुराले हाम्रो कोभिड पछाडि उद्योग व्यवसाय राम्रोसँग सञ्चालन भएको छैन। त्यसमा पनि बिचबिचमा राजनीतिक अस्थिरता, सरकार परिवर्तन र नीतिगत अस्थिरता हुँदाखेरि हामीलाई गाह्रो परेको अवस्था हो। अहिले चाहिँ अब यो जेनजी भाइहरूको, भाइ बहिनीहरूको आन्दोलन पछाडि जुन एउटा परिवर्तनको आम निर्वाचनमा सन्देश दिएको छ, 40 वर्षभन्दा बढी मेजोरिटीको सांसद क्याबिनेट मन्त्रीहरू हुनुहुन्छ, सबै पढी लेखेका हुनुहुन्छ। अब राजसभाको तपाईँ मेनिफेस्टो हेर्दा पनि 100 दिनमा 100 बुँदा के के भन्ने जुन आएको छ, निजी क्षेत्रले उठाउँदै गरेको तपाईँको 2030 सालमा 100 बिलियन डलरको इकोनोमी बनाउने, अनि तपाईँको $3000 पर क्यापिटल इन्कम बनाउने भनेर जस्ता हाम्रा जस्ता एकदम एग्रेसिभ बुँदाहरू पनि देखियो। र अस्ति भर्खरै अर्थमन्त्रीज्यूलाई भेट्दा पनि उहाँ अर्थमन्त्री बन्ने साथ तपाईँको 15वटा पुरानो कानुनहरू चाहिँ खारिजी गर्नु, राष्ट्रिय अनुसन्धान विभाग खारिज गरेर अहिले निजी क्षेत्र मैत्री बनाउनुपर्छ, यो धरपकड गर्ने धेरै दुःख दिने होइन कि खुला अर्थतन्त्रमा हामीले फेसिलिटेट मात्रै गर्ने, उहाँहरूलाई खुला रूपमा काम दिनुपर्छ भन्ने कुराहरू यी राम्रा हुन् होइन। तर अब यो सँगसँगै परिवर्तन सँगसँगै च्यालेन्ज पनि थपिएको छ। तपाईँको युवा सरकार, एग्रेसिभ सरकार, हामीले पनि निजी क्षेत्रको छाता सङ्गठन एफएनसिसिआईले पनि अब अहिले त हामी चुनावी माहौलमा होमिएका छौँ। यो चुनाव पछाडि चाहिँ सङ्गठित भएर युनाइटेड भोइस लिएर स्ट्रङ सरकारसँग स्ट्रङ वेमा डिल गरेर अहिलेसम्म भएका पेन्डिङ बहुदर कर प्रणाली भयो, डिजिटल इकोनोमीमा जाने कुरा भयो, हाम्रा सम्भावना भएका क्षेत्र पर्यटन, जलस्रोत, कृषि, IT लगायत होइन उत्पादनलाई प्रायोरिटी दिएर अब यो निर्यातमुखी अर्थतन्त्र, आयातलाई प्रतिस्थापन गर्ने, उत्पादनमुखी अर्थतन्त्र, रोजगारको सिर्जना गर्ने होइन, र राजस्वको पनि दायरा बढाएर, दर घटाएर दायरा बढाएर अब विकासको उसमा पनि लाग्ने। अब हामी पनि धेरै लामो राजनीतिक स्ट्रगल, राजनीतिक अस्थिरतामा बस्यौँ। हाम्रा युवाहरू सबै बाहिर गइसके। अब त आफ्नै देशमा बसेर राम्रो जीवन याचन गर्ने, युवालाई पनि बाहिर गएकालाई पनि फर्केर नेपालमै काम गर्ने वातावरण बनाउन ढिलो भइसकेको छ। अब पनि गरिएन भने हाम्रो देशको एक्जिस्टेन्समा पनि क्वेसन आउन बेर लाग्दैन। त्यसैले यो अहिलेसम्म पेन्डिङ भएका कुराहरूलाई अब सरकारसँग लबी गरेर सरकारले पनि तदारुकता देखाएको अवस्थामा अब नेपाललाई परिवर्तन गरेर लिएर जानुपर्छ जस्तो लाग्छ। इकोनोमीलाई ट्रान्सपरेन्ट बनाऊ, फर्मल इकोनोमीमा लैजाउँ। अब यो बोर्डर ओपन भएकाले तपाईँको यो के भन्छ इन्फर्मल इकोनोमी 40% छ होइन, चोरी पैठारी धेरै क्वान्टिटी छ, राजस्व कम उठ्छ। जस्तै उदाहरणको लागि कोभिडको बेलामा, कोभिड पछाडि राष्ट्र ब्याङ्कले चाहिँ यो वैदेशिक मुद्राको सञ्चित कम भयो भनेर यो लिकरको इम्पोर्ट ब्यान गरेको थियो। तर नेपालभरि घर घर त विदेशी स्कचहरू त पुगेको थियो। भनेपछि नेपाल यस्तो खुला बोर्डर छ, तपाईँको रोकेर पनि रोकिँदैन, त्यसलाई व्यवस्थित चाहिँ गर्न सकिन्छ, व्यवस्थित गरौँ र यसलाई फर्मल इकोनोमीमा जानुपर्छ। सिस्टम नभएको कारणले कहिलेकाहीँ गल्ती नगरौँ भन्दा पनि गल्ती भएको अवस्थाहरू हुन्छ होइन। त्यसलाई सिस्टमले नि बाँध्ने खालको वेमा जानुपर्छ भन्दा भन्दै पनि अब हरेक सरकार आउँदा चाहिँ अब पब्लिक कन्जम्सनको पनि लागि हो कि होइन, अब यो धरपकड गर्ने काम चाहिँ वास्तवमा राम्रो होइन। त्यसैले हामीले अग्रिम जमानतको कानुनै ड्राफ्ट भएर संसदमा गइसकेको अवस्था थियो होइन। कसैले अब त्यो चार्जै नगरी, अनुसन्धान पुरै नगरी सरकारले पक्रिन्छ भने त्यो चाहिँ तपाईँको अग्रिम जमानत तपाईँको कोर्टबाट लिन सकिन्छ भनेर यो सबै देशमा छ। तर अनफर्चुनेटली जेनजी आन्दोलन भयो, त्यो पेन्डिङ भएर संसदमा बसिएको छ होइन। हाम्रो भनाइ यति मात्रै हो कि गल्ती कसैले गर्छ भने अनुसन्धान गरौँ, तर न्यायालयले अपराधी घोषित नगरुन्जेलसम्म एउटा तपाईँ बीसौँ हजार रोजगारी दिएको होइन, तपाईँको राजस्व सङ्कलन गर्ने एउटा ठुलो इन्भेस्टमेन्ट, नेपालमा सबकुछ भएको मान्छेलाई अब भाग्ने अवस्था छ भने तपाईँको स्थान हद गरे पनि भयो होइन। तर ठ्याप्पै पक्रिँदा चाहिँ अब त्यो वर्षौँदेखि कमाएको प्रतिष्ठान, उसले बनाएको संरचना, ती सबले चाहिँ तपाईँको के भन्छ अब त्यो सबबाट जिरो हुने स्थिति। र हाम्रो समाज पनि कस्तो छ भने कसरी पक्रियो भने यो त अपराधी रहेछ भन्ने हेर्छ क्या। सरकारले पनि अनुसन्धान गर्नलाई मात्रै राखेको छ भने पनि यसको फैसला भइसक्यो भने जस्तो हेर्ने दृष्टिकोण समाजको पनि छ। त्यसैले एटलिस्ट तपाईँको न्यायिक निरूपण गर्नलाई समय नदिकन मान मर्यादा गर्नु हुँदैन। र आर्थिक गल्तीको केसमा त अझ हामी के भन्छौँ, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, त्यो त्यसको पेनल्टी लगाउने हो, त्यसको इन्ट्रेस्ट भराउने हो। त्यो फिगरहरू कहिलेकाहीँ गल्ती भए होइन, तिर्नुपर्ने राज्यले तिर्नुपर्ने रकम काहीँ हिनामिना भएको छ भने आर्थिक पेनल्टी लगाउने हो, यो कुनै क्राइम होइन भन्ने अन्तर्राष्ट्रिय अभ्यास पनि छ। त्यसरी नै गयो भने चाहिँ तपाईँको यो आर्थिक विकास 2030 सम्ममा $3000 पर क्यापिटल इन्कम, 100 बिलियनको इकोनोमी र एफडिआई आउने। अब त्यत्रो गराउनु त एफडिआई पनि चाहियो होला, डोमेस्टिक ब्याङ्कको तपाईँको ब्याङ्कमा भएको पैसाहरू लगानी गर्न तयार नभइरहेको अवस्थामा त्यसको मतलब त इन्भाइरोमेन्ट छैन नि होइन। त्यो इन्भाइरोमेन्ट बनाउनेतिर लाग्नु पर्यो। तर ल is always prevail, कानुनले आफ्नो काम गर्छ, त्यसमा हाम्रो भन्नु केही छैन होइन। हामी पनि कानुनको दायरामा बस्नुपर्छ, तर एटलिस्ट दोषी नहुन्जेल धरपकड गर्नु हुँदैन भन्ने नै मान्यता। अहिले एमआरपीको इस्युहरू पनि आएछ होइन, निजी क्षेत्र स्टक होल्डरसँग बसेर सरकारले छलफल गरेर पनि कुनै पनि नीति ल्याउनुपर्छ। त्यसरी हामीले नीतिगत स्थिरताको कुरा गरेको हो होइन। र अब एफएनसिसिआई चाहिँ आम निर्वाचनमा होमिएको अवस्था छ होइन। हामी 21, 22, 23 सम्म हुन्छौँ। त्यस पछाडि स्ट्रङ सरकारसँग युनाइटेड भएर स्ट्रङ वेमा छाता सङ्गठनको रूपमा अब हरेक नीतिगत कुराहरूमा, बजेटमा, मोनेटरी पोलिसीमा र कानुनको संशोधनदेखि लिएर जिडिपी बढाउने कुरा, 100 बिलियन इकोनोमीको कुरा काँधमा काँध मिलाएर हामी पनि त्यो युवा सरकारसँग नयाँ इनोभेसनको लागि, नयाँ सोचको लागि, सोचका साथ परिवर्तन स्थितिलाई मध्यनजर गरेर जानुपर्छ। र अब हामीले नै हो देशको मुहार फेर्न, त्यस पछाडि हामीले त्यो काम गर्नेछौँ। र एउटा छाता सङ्गठनको रूपले आधारमा पनि हाम्रा कुराहरू, हाम्रा भोइसहरू सरकारसँग पुगुन्, यसलाई पोजिटिभ वेमा ल्याउँ, हामी सबै मिल्दा देश बनाउने हो क्या।
अहिलेको लगानीको माहौल हेर्ने हो भनेदेखि त्यति जस्तो अब मैले अगाडि बढिराखेको हाइड्रो पावर सेक्टरमा के छ भनेदेखि नीतिगतले धेरै अवरोध छ। हामीले हाइड्रो पावरलाई एकचोटि पछाडिबाट फर्केर हेरौँ, 2015सम्म, 2015सम्म पनि 250 मेगावाट इन्स्टल क्यापासिटीमा सीमित भएको देखिन्छ, जबकि आज यो चाहिँ नि 4000 मेगावाट क्रस गरिसकेको छ। यसमा के छ भनेदेखि नितान्त प्राइभेट सेक्टर र ब्याङ्कको then छ यसमा। यसमा सरकारको त्यस्तो विधि म then देख्दिनँ। किन देख्दिनँ भनेदेखि कतिपय चिज चाहिँ नि त्यो के अरे समयले माग्छ विकास। यदि सरकारको संलग्नता, सरकारले निजी क्षेत्रबाट हेरेको थियो, उसले एकदम नजिकबाट हेरेको थियो भने, क्लोज आईले हेरेको थियो भनेदेखि वनमा भएका नीतिगत निर्णयहरू समयमै टुङ्ग्याउनु पर्थ्यो। आज हामीलाई के खुसी लागेको छ भनेदेखि जति पनि हामीले समस्याहरू भनेका छौँ त्यो अहिलेको सरकार जुन बालेन प्रधानमन्त्री हुनुहुन्छ सरकार, उहाँहरूले पहिले सुरुमै भनिदिनु भएको छ कि यो चाहिँ नि के अरे हाम्रो संविधानमा नै बाधक छ, ऐन नियम बाधक छ, यसको लागि चाहिँ नि संशोधन गर्नुपर्छ। भनेपछि हामी अब चाहिँ नि उत्साहित भएका छौँ। र यसैको लागि के छ भनेदेखि जुन बालेन सरकारले जुन चाहिँ नि गर्नुभएको छ, समस्या होइन, कसरी समस्या सुल्झिन्छ त्यो चिजमा गयो भनेदेखि निश्चय पनि लगानी बढ्छ र के अरे देशले चाहिँ कायापलट फेर्छ। यो धरपकडको अवस्था के छ भनेदेखि सबैजनाले भनिरहनु भएको छ, यसमा चाहिँ नि क्याटेगोरी छुट्याउँ, वित्तीय अपराध हो छ कि छैन, कुनै राजस्व चुहावट सम्बन्धीको हुन सक्ला, त्यसको लागि चाहिँ नि पेनलाइज गरौँ। पेनलाइज गरेर के अरे धरपकड गर्नुभन्दा के अरे स्थान हक तोकिदिउँ र त्यसरी पनि समस्या सल्भ हुन्छ जस्तो लाग्छ। धरपकडै गर्नुपर्छ जस्तो मलाई पनि लाग्दैन, तर के छ भने त्यसको क्याटेगोरी छुट्याउनुपर्छ। बेसिकली मैले अगाडि बढाएको चाहिँ हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरको चाहिँ वन सम्बन्धी नियमावली अनि जग्गा आर्जन, यसको लागि चाहिँ नि निश्चय पनि नेपाल सरकारले अगाडि बढिसकेको छ, यो गर्छु भनेको चिज छ। यसैको लागि चाहिँ नि हामीले फलोअप गरेर यसलाई अगाडि बढाउनुपर्छ। र सरसर्ती हेर्दाखेरि नेपालमा चाहिँ नि हाइड्रो पावर जतिको चाहिँ नि राजस्व सङ्कलन गर्ने अरू माध्यम छ जस्तो लाग्दैन। यसको लागि समस्या देख्ने होइन कि यसको चाहिँ नि कार्यान्वयनको दिशा, हाइड्रो पावरबाट कसरी रकम आर्जन गर्न सकिन्छ, यसको खपत कसरी बढाउने भन्ने कुरा चाहिँ सरकारले सोच्नुपर्छ र खपत बढाउनेतर्फ लाग्नुपर्छ। खपत बढाउने भन्दाखेरि त्यसको लागि सरकारले सकेन भने निजी क्षेत्रलाई पनि दिनुपर्छ। निजी क्षेत्रले के अरे आजदेखि कति वर्ष अगाडिदेखि मागिराखेको छ ट्रेडिङको लाइसेन्स देऊ भनेर, नेपाल सरकार ट्रेडिङको लाइसेन्स पनि नदिने, पावर पर्चेस पनि नगर्ने भनेपछि त त्यो हात बाँधेर चाहिँ नि काम गर्न कसैले पनि सक्दैन नि। अब फेरि त्यही भन्ने हो भने विद्युत विकास चाहिँ नि लाइसेन्स बाँड्ने, राजस्व असुल गर्ने, त्यो लाइसेन्स चाहिँ 5 वर्षलाई दिएको हुन्छ, सर्टेन पिरियडलाई दिएको लाइसेन्समा के अरे पैसा त खर्च हुन्छ, त्यो खर्च अब पिपिए नगरिदिने हो भनेदेखि त्यो खर्च भएको कसले बेहोर्ने? नेपाल सरकारले कि लाइसेन्स पनि दिनु हुँदैन, लाइसेन्स एकतिर इस्यु गर्ने हो भने त पावर पर्चेस अग्रिमेन्ट गरेर बाटो खोलिदिनु पऱ्यो नि। बिजुली उत्पादन भइसकेपछि नेपालमा खपत हुँदैन भनेपछि के अरे आइपिपीलाई चाहिँ ट्रेडिङ लाइसेन्स दिनु पऱ्यो नि, ट्रेडिङ लाइसेन्स दिएर त्यसलाई अगाडि बढाउनु पऱ्यो नि। त्यो चिज नगर्ने, खालि चाहिँ नि विद्युत प्राधिकरण घाटामा जान्छ, यो खपत छैन भनेर चाहिँ के छ भने कन्टिजेन्सी लाउने, त्यो त ठिक होइन नि। आज कन्टिजेन्सी विद्युत प्राधिकरणले लगाउँदाखेरि के अरे यो दोर्दी करिडोर पुरै के अरे प्रोजेक्टहरू चाहिँ नोक्सानमा गएको छ। यो के को कारण? विद्युत प्राधिकरणको नालायकीको कारणले हो। विद्युत प्राधिकरणमा चाहिँ नि के छ भने त्यसलाई चाहिँ नि म विद्युत प्राधिकरणलाई नाफामा लिएर जान्छु।
यो एउटा भनौँ न भोइस नभएको, आवाज नभएकाहरूको आवाज निकाल्ने एउटा नसा जस्तै हुँदो रहेछ। म महिला उद्यमी महासङ्घको लिडरसिप 15 वर्षदेखि त्यहाँ आबद्ध भएर देशव्यापी रूपमा गएँ। यहाँ हेर्दा चाहिँ ठिक छ, सबै कुरा ठिक छ, आइरहेछ, पोलिसी पनि आइरहेछ, तलमाथि भइरहेछ, ठिक छ, तर त्यति पोलिसी त्यति काम त्यो कुनामा गएको छैन। त्यसले गर्दाखेरि चाहिँ म आवाजविहीनको आवाज हुनलाई देशको उत्पादन जाजरकोटमा स्टोन छ, कतै हाम्रो जस्तो डोल्पा गयो भने जडीबुटीहरूको त्यत्तिकै खानी छ, स्याफ्रनदेखि लिएर त्यस्तै गरिकन यार्सा गुम्बादेखि लिएर हाइड्रोदेखि लिएर साना साना हाइड्रो, जुम्ला गयो, गेडागुडी, मार्सी चामलदेखि लिएर सबै कुरा छ। त्यो ती सामानहरूलाई कसरी लोकल टु ग्लोबल पुर्याउने, ती त्यहाँका उत्पादनहरूलाई कसरी उनीहरूको भोइस, उनीहरूको इकोनोमी भोइसलाई कसरी यहाँ नेपाल काठमाडौँमा लिएर आउने, यस्ता कुराहरूले मलाई घचघचाइरहेर म उद्योग वाणिज्य महासङ्घमा फेरि पनि आएँ। किनभनेदेखि योभन्दा पहिला पनि जब म महिला उद्यमी महासङ्घको प्रथम उपाध्यक्ष भइरहँदा यहाँ कमोडिटीमा प्रवेश गरेको थिएँ। उद्योग वाणिज्य महासङ्घको केही पनि थाहा थिएन, कसरी जित्ने, के भन्नुपर्छ, तर मेरो काम गराई सबै थोक हेरेर सबै भोटरले जे होस् यसले गर्न सक्छ भनेर मलाई हाइएस्ट टपमोस्ट भोट मैले पाएँ र त्यो भोट अनुसार मैले उद्योग वाणिज्य सङ्घहरू पनि जुम्ला, जाजरकोट जहाँ जाँदा पनि भेटेर के समस्या छ त्यो आवाजहरू लिएर आएँ। र अनि त्यसपछि महासङ्घको लिडरसिप लिएर सिद्धियो, नेपाल फिल्म बिजनेस च्याम्बरको पनि लिएँ र म बोल्ने साथसाथै लेखेर हुन्छ, बोलेर हुन्छ, यावत कुराहरूलाई आजको दिनसम्म एउटै मनमा के छ, नेपाललाई इकोनोमीको बाटोमा अगाडि कसरी लैजाने, हाम्रो जिडिपी कसरी, हाम्रो कन्ट्रिब्युसन जिडिपीमा कति म्याक्सिमम् गराउने र त्यस्तै गरी अब निजी क्षेत्रलाई अगाडि कसरी बढाउने, पोलिसी बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट कसरी लिएर आउने, त्यसपछि जाजरकोट जुम्लाको बोली कसरी सुनाउने र राज्यलाई के भन्न चाहन्छु भनेदेखि अब बजेट आइरहेछ, त्यो बजेटहरू ल्याउँदाखेरि पनि बजेट फोकस गर्दाखेरि पनि एउटै बास्केटमा नगरिदिउँ। जसरी जोग्राफिकल हाम्रो त हिमाल पहाड तराई, त्यस्तै गरी साना मध्यम मझौला लार्ज स्केल छ, यावत कुराहरूलाई हाम्रो देशलाई पहिला त मैले अस्ति भर्खरै हाम्रो पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूको इन्टरभ्यू सुनेको थिएँ। उहाँले भन्नुभयो केही मान्छे सुखी छन् तर आम नेपाली जनता दुखी छन्। आम नेपाली जनतालाई बिहान बेलुका खर्च टार्नै गाह्रो छ। उहाँहरूको छोराछोरीहरू बाहिर रोजगारीको लागि जानुभएको छ, उनीहरूसँग skill, lack of skill, lack of education, lack of वित्तीय पहुँच भएर त्यही पनि उहाँहरू एउटा सानो सानो काम गर्न बाहिर गएर किन हाम्रो देशमा यी सबै काम नगराइदिने, किन म्यान्डेटरी +2सम्म एजुकेसन फ्री स्कलरसिपमा किन नगराइदिने, यो कुराहरू पनि मैले बोल्दै आइरहेको छु। र एजुकेसनको साथसाथै पढ र सिक भन्ने जुन म बच्चा हुने बेलामा मैले भोकेसनल क्लास लिन्थेँ कि हजुर, हामीलाई म्यान्डेटरी थियो। त्यो गर्दाखेरि कस्तो एउटा कन्फिडेन्स बिल्डअप हुन्थ्यो। र युरोपियन अमेरिकन एजुकेसनमा पनि पढ र सिक भनेपछि त्यही भएर त होला नि अमेरिका युरोपतिर 17-18 वर्षपछि आफै पढ्ने आफै काम गर्ने। त्यसले के सिकाउँछ भनेदेखि value of the time, value of the भनौँ न टाइम अनि म्यानेजमेन्ट अनि फाइनेन्स, यो सिकाउँछ। हो, यस्ता कुराहरू हाम्रो देशमा पनि ल्याउनु पर्यो र यी सबै ल्याउनको लागि एज अ एडभोकेटर भएर राज्यसँग उद्योग वाणिज्य महासङ्घमा अहिले एसोसिएटबाट उठिरहेको छु म। त्यसपछिबाट यहाँ महासङ्घको भोइस भनेको निजी क्षेत्रको भोइस हो। मैले के भन्न चाहन्छु भनेदेखि हुन त परिवर्तन भनौँ होइन, रिभोल्युसन भनौँ, यो त एउटा हामी अहिले जेनजी अहिले यो 2000 भनौँ न 26 2026मा हुनुपर्ने होइन, हाम्रो 26मै हुनुपर्ने इलेक्सन होइन, 84मा हुनुपर्ने इलेक्सन हाम्रो 82मा भयो नि त होइन, भयो यो।
84।
अनि जेनजीको आन्दोलनबाट यो भयो भनेपछि अनि यो अहिले जति पनि आएछन् धेरै जसो 40 वर्ष उमेरभन्दा कमका हाम्रा मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ, यङ एन्ड एनर्जेटिक। र हिजोको दिनमा मैले बारम्बार भन्छु 60 वर्षभन्दा मुनिका धेरैजना हुनुहुन्थ्यो र 40 वर्षभन्दा मुनिका थोरै हुनुहुन्थ्यो। अहिले चाहिँ 60 वर्षभन्दा मुनिका 2 जना र 40 वर्षभन्दाका मुनि धेरै हुनुहुन्छ। भनेपछि हामीले अहिलेको सरकारलाई काम गर्न दिनुपर्छ। यो मैले अहिले भने रिभोल्युसन क्रान्ति गर्दाखेरि हामीले हो व्यापारीहरूलाई दुःख भइरहेछ, तर यो एउटा कुरा चाहिँ कस्तो छ भनेदेखि उहाँहरूले इन्भेस्टिगेसन गरिरहनु भएको छ, तर मैले चाहिँ यथेष्ट प्रमाण भएपछि अलिकति त्यो कारवाही कसरी गर्ने, पछि 2-4 दिन थुनेर फेरि उहाँ त क्लिन हुनुहुन्छ भन्ने त्यो अलि मेच्योरपन देखिरहेको छैन। सायद उहाँहरूलाई पनि यही मिडिया थ्रु नै हामी सबैजनाले एउटा भोइस रेज गर्नुपर्छ र परिवर्तन हुँदाखेरि 100 जनामा 75%लाई राम्रो हुन्छ र केहीलाई नराम्रो हुन्छ भने कहिलेकाहीँ यो क्रान्तिमा अथवा रिभोल्युसनमा अथवा परिवर्तनमा यस्ता कुरा हुन्छ। समग्रमा के भइरहेछ त, समग्रमा देशलाई जनतालाई फाइदा भएको छ कि छैन? यसरी सरसर्ती हेर्दा शून्यमा भ्रष्टाचार शून्यमा आउनुपर्छ भन्ने कुरा छ। त्यो त हामी सबैको लागि ठिक हो। भ्रष्टाचारलाई सायद हाम्रो व्यापारीहरूले पनि भ्रष्टाचार गर्नुहुन्न, अब गर्नुभएको छैन र यो अलर्टले चाहिँ शून्य भ्रष्टाचार, देशमै रोजगार, यो यस्ता कुराहरू छन् नि। अनि जुन अहिले समाजले मागेको डिजिटललाई फोकस गर्ने, उत्पादनमुखी बजेट लिएर आउने र शिक्षालाई सबैतिर, हिजो भर्खर मैले हाम्रो प्रधानमन्त्रीज्यूको न्युज हेरेँ, 7वटा प्रदेशमा, काठमाडौँ, विराटनगर, वीरगन्ज मात्रै होइन, गाउँघर सबैतिर मैले एउटा बजेट फोकस गरेको छु, सबैतिर विकास गर्छु। म यो कुरा किन भन्न चाहन्छु, यो कुरा कस्तो ठिक लाग्यो। म जुम्ला जाँदा मैले एकजना दिदीलाई सोधेँ, बाबु तिम्रो प्रधानमन्त्री को दिदी तपाईँको भन्दा, के प्रधानमन्त्री भन्ने कुरा उसलाई के हो भन्दा, तपाईँ कुन देश थाहा छ? खै थाहा छैन, म जुम्लामा बस्छु। अब त्यस्तो भई देशमा राज्य छ, सरकार छ, 3 तहको सरकार छ, त्यही पनि थाहा छैन। त्यस्तो हुनु भनेको त हामीले माया नगरे त हो नि, देशले माया नगरे त हो नि। हो, देशमा राज्य भएपछि, सरकार भएपछि सबै साधारण जनताले पनि आफ्नो राज्यको, आफ्नो सरकारको महत्त्व, भ्यालु बुझ्छ। र यो गरिरहँदा मैले जुन चाहिँ पहिला अब जुन धरपकडको कुरा गर्नुभयो, सबैको सुनेर अनि कारवाही गर्ने अथवा उहाँहरूलाई अब के छ कसो छ प्रमाणहरू हेर्ने, जुटाउने र म अहिले जुन तरिकाले शून्य भ्रष्टाचार भन्ने छ त्यो कुरालाई मैले welcome गर्न चाहन्छु। रोजगारी भनेको छ त्यो कुरालाई welcome गर्न चाहन्छु। र म यो उद्योग वाणिज्य महासङ्घमा
अन्तमा महासङ्घको उम्मेदवार हुँदै गर्दा के भन्नुहुन्छ?
महासङ्घको उम्मेदवार हुँदै गर्दाखेरि निश्चय पनि राज्यले ल्याएको पोलिसीमा र देशलाई उत्पादनमुखी बनाउँछु, युथहरूलाई यहीँ सस्टेन गराउँछु भन्ने कुरामा चाहिँ र बिजनेस फ्रेन्डलीमा इन्भाइरोमेन्ट बनाउँछु भन्ने कुरा, यो कुरालाई राज्यले भनेन भने पनि म महासङ्घको उम्मेदवारी भएर जितेपछि निश्चय पनि यी कुराहरूलाई चाहिँ मेरो महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यूसँगै लागेर यो सबै जति पनि व्यापारीहरू हुनुहुन्छ उहाँहरूको भोइस बनेर राज्यमा जान्छु र राज्यसँग कुरा गर्छु र business friendly environment, business friendly policy र देश जस्तो देश हो त्यस्तैमा फोकस गर भन्ने कुराहरू, जस्तो जनता हो त्यस्तै जनतालाई मतलब अगाडि बढाऊ र उसलाई के चाहिन्छ सुनेर पोलिसी एउटै बास्केटमा नल्याऊ, पोलिसी क्याटेगोराइज गराइदेऊ भन्ने कुरालाई चाहिँ फोकस गर्छु र यही भन्न चाहन्छु महासङ्घको, किनभने यो वान एन्ड ओन्ली भनौँ न पुरानो 60 वर्ष, यसपालि 60 वर्ष मनाइरहेछ उद्योग वाणिज्य महासङ्घले। यो पुरानो निजी क्षेत्रको एउटा पुरानो एउटा बलियो छाता सङ्गठन हो। त्यसमा बसेर निश्चय पनि देशका व्यापारीहरूलाई बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट पोलिसीको लागि र यहाँको लागि मात्रै होइन, नेपालभरिका हुम्ला जुम्ला सबैतिर त्यो अनुभव छ, त्यही अनुभवबाट मलाई वकालत गर्दै अगाडि बढ्छु।
अहिलेको निजी क्षेत्र अब राम्रै छ, तर योभन्दा पनि धेरै राम्रो गर्न सकिन्छ। युवा उद्यमीहरूलाई तपाईँको एफएनसिसिआई जस्तो एउटा गरिमामय संस्थामा आबद्ध भएर अगाडि बढाउन सक्यो भने यसले आगामी दिनहरूमा तपाईँको अर्थतन्त्रमा जिडिपीमा धेरै पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने आशावादी छौँ। किनभने युवाहरूसँग राम्रै तपाईँको भनौँ न एडुकेसन हुन्छ, राम्रै एक्सपिरियन्स, तर उहाँहरूसँग सायद पोलिसीको अलिकति कम नलेज हुन्छ। हामीले धेरैभन्दा धेरै युवा उद्यमीहरूलाई उद्योग वाणिज्य महासङ्घमा आबद्ध गरेर पोलिसीमा अलिकति राम्रो अध्ययन गरेर सरकारसँग सहकार्य गरेर सहमति गरेर धेरै कुराहरूमा पोलिसीमा, कृषिमा भयो, पर्यटनमा, जलविद्युतमा, तपाईँको आइटीमा, आर्टिफिसियल इन्टेलिजेन्समा युवा उद्यमीको एउटा र अग्रज बिजनेस हाउसेसलाई फ्युजन गर्ने हो भने तपाईँको राम्रो केमिस्ट्री हुन्छ र यसले सिनर्जी इफेक्टले ओभरअल जिडिपीमा धेरै पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने आशावादी छौँ। जस्तै जेनजी आन्दोलनपछि अहिले नयाँ सरकार जुन गठन भएको छ त्यसमा पनि युवावर्गैहरू हुनुहुन्छ।
एजुकेटेड हुनुहुन्छ, एक्सपिरियन्स हुन्छ, हाइली क्वालिफाइड छ। अब हामी आशावादी छौँ उहाँहरूले राम्रै गर्नुहुन्छ भनेर। साथसाथै एफएनसिसिआईमा पनि यस चुनावमा पनि युवा उद्यमीहरूको राम्रै पार्टिसिपेसन देखाएको छ र रिजल्ट पनि राम्रै आउँछ भन्ने हामीलाई सोच छ। अब सरकारले गर्ने त एउटा काम हो हजुर, हामीले सरकारसँग मात्रै धेरै अपेक्षा पनि गर्नु हुँदैन जस्तो लाग्छ। आफ्नो क्षेत्रबाट आफूले पनि कन्ट्रिब्युट गर्नुपर्छ कि जस्तो लाग्छ। धेरै सरकारसँग कम्प्लेन मात्रै गरेर पनि हुँदैन, सबै चिज त सरकारले गर्दैन हजुर होइन। इकोनोमीलाई, जिडिपीलाई माथि ल्याउने कि तल ल्याउने मेजर रोल त उद्यमीहरूको पनि भूमिका हुन्छ। सरकारको केही रोल त हुन्छ पोलिसीमा अफकोर्स होइन, तर त्यो भन्दैमा 100% हामी सरकारमा तपाईँको परनिर्भर पनि हुनुहुन्न जस्तो लाग्छ। निजी क्षेत्रले अलिकति क्रिएटिभ तरिकाले नयाँ सोचाइ, नयाँ स्टाइल अफ बिजनेस भनौँ न, पुरानो ट्रेडिसनल होइन कि अलिकति नयाँ मोडर्न टाइपको बिजनेस अलिकति फरक तरिकाले अगाडि बढ्ने हो भने तपाईँको नेपालको अर्थतन्त्र एसियामै तपाईँको नम्बर 1 हुन धेरै टाइम लाग्दैन जस्तो लाग्छ। हजुरले भने ठिकै हो। अब यस्तो हुन्छ हजुर, जुन पनि एउटा राष्ट्रमा बिजनेस हाउसेसलाई हेर्ने अलिक फरक हुन्छ। मान्छेहरूले बिजनेस हाउसेस भन्ने बित्तिकै खालि प्रफिट मेकिङ मात्रै भन्न ठान्छ, तर कुनै पनि उद्यमी अथवा उद्योग सञ्चालन गर्नलाई कति गाह्रो हुन्छ, कति तपाईँको भनौँ न हामीले सम्पूर्ण अब एसेटलाई धितोमा राखेर ऋण लिएर कर्जा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। मान्छेले अब इन्टरभ्यू दिँदाखेरि यसरी टाई सुट लाउँछौँ हामी होइन, राम्रो गाडी चढ्छौँ होला, राम्रो अफिस देख्छ, त्यो भन्दैमा सबै चिज राम्रो हुँदैन जस्तो लाग्छ। उद्यमीहरूको समस्या उद्यमीहरूलाई मात्रै थाहा हुन्छ होइन, उहाँहरूले कसरी सुरु गरेछ र त्यो एउटा लेभलमा पुग्न कति मेहनत र कति श्रम, कति परिश्रम गर्नुपर्छ त्यो एउटा उद्यमीले अर्को उद्यमीले मात्रै बुझ्न सक्छ जस्तो लाग्छ मलाई। र उद्यमीहरूलाई चाहिँ एउटा नेपाल सरकार होस् अथवा जनमानसले एउटा सम्मानजनक रूपमा हेर्नुपर्छ, किनकि उद्यमी भनेको त हामी त रोजगारी सृजना गर्ने हो होइन। कुनै नेपालको अर्थतन्त्रमा कुनै पनि उद्यमीले होइन 81%सम्म तपाईँको जिडिपीमा कन्ट्रिब्युट गरेको हुन्छ, त्यो भनेको ठुलो हो। रोजगारी सृजना गर्ने पनि उद्यमी नै हो, तपाईँको ट्याक्स तिर्ने पनि उद्योगी नै हो, जिडिपीलाई माथि पुर्याउने पनि उद्यमी नै हो। त्यस कारणले उद्योग व्यवसायलाई चाहिँ अलिकति राम्रो दृष्टिकोण र सम्मानजनक पूर्व साथ हेर्नुपर्छ जस्तो लाग्छ।
अहिले त निजी क्षेत्र, समग्र निजी क्षेत्र नै अहिलेको नयाँ सरकार आएपछि जुन नयाँ सरकारले निजी क्षेत्रलाई चाहिँ एउटा सरकारको सहयात्रीको रूपमा लिएर जान्छ भन्ने सबैको एक्सपेक्टेसन छ, थियो र छ पनि। तर अहिले नयाँ सरकार गठन भइसके पछाडिको जुन अवस्थाहरूमा चाहिँ निजी क्षेत्र कतै उपेक्षित भएको हो कि जस्तो पनि देखिया छ, हैन? किनभने निजी क्षेत्रका चाहिँ व्यवसायीहरू चाहिँ अलिकति भयभीत भएको, त्रसित भएको अवस्था देखिन्छ र निजी क्षेत्रलाई कन्फिडेन्टमा लिएर नै कुनै पनि सरकार चाहिँ सफल हुन्छ भन्ने हामीलाई लाग्छ। र हिजो भर्खरै पनि लगभग अर्थ मन्त्रालयबाट मन्त्रीज्यूले नै एउटा डेटा चाहिँ पब्लिस गर्नुभएको छ। नेपालका 100 जना ठुला करदाताको भरमा नेपालको आधी अर्थतन्त्र अडिएर छ भनेर त उहाँहरूले स्वीकार्नु भएको छ। भनेपछि ती हिजोका दिनमा 100 जना ठुला अर्थ के अरे यो तपाईँको चाहिँ ट्याक्स पेयरहरू को छन् भन्दाखेरि त ती त निजी क्षेत्रकै कम्पनीहरू छन्, निजी क्षेत्रकै ओनरहरू छन्। त्यसैले गर्दा निजी क्षेत्रको सहकार्य बिना सरकारको आर्थिक उन्नति, आर्थिक विकासको लागि चाहिँ यो सम्भव हुन्छ जस्तो हामीलाई लाग्दैन। त्यसले गर्दा निजी क्षेत्रलाई नै यो त म त अझै के भन्छु भनेदेखि निजी क्षेत्रलाई नेपाल सरकारको सेमी गभर्मेन्ट बडीको रूपमा रिकग्नाइज गर्नुपर्छ र यसलाई सहकार्य गरेर सँगै अगाडि लान सकियो भने मात्रै हामीले देशले चाहिँ आर्थिक समृद्धि गर्न सक्छ जस्तो मलाई लाग्छ। अहिले सबै निजी क्षेत्रका व्यापारी व्यवसायीहरूको आत्मबल गिरेको अवस्था छ, हैन? यो कुराहरू चाहिँ समग्र निजी क्षेत्रको आफ्नो ठाउँमा छ। यसलाई रिफ्लेक्सन गर्ने पाटो त म क्यापिटल मार्केटमा आबद्ध भएको हुनाले ती सबैलाई रिफ्लेक्सन त क्यापिटल मार्केटले देखाएकै छ त। जुन हामीले अन्तर्राष्ट्रिय रूपमा पनि क्यापिटल मार्केटलाई ओभरअल कन्ट्रीको इकोनोमीको ब्यारोमिटरको रूपमा लिन्छौँ भनेपछि आज क्यापिटल मार्केटको हालत हेर्दैखेरि यहाँको इकोनोमिक कन्डिसन के छ, यहाँका निजी क्षेत्रका व्यवसायीहरू के छन्, इकोनोमिक कन्डिसन कतातिर गइरहेछ भन्ने त सजिलै आकलन गर्न सकिरहेछ। त्यसले गर्दा यो क्षेत्रमा पनि नेपाल सरकारको चाहिँ ध्यान जानु जरुरी छ।
यस्तो छ, अब एउटा महिला उद्यमीको हिसाबले मैले यहाँलाई भन्नुपर्दाखेरि एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। महिलाहरूले जुन एउटा व्यवसायको रूपमा उत्पादन गर्नुभएको छ, जुन एउटा स्वदेशमै बसेर, त्यो कुराहरू चाहिँ उहाँको एउटा बजारीकरण भएको अवस्था छैन, होइन? पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ मलाई लाग्छ एउटा केन्द्रीय स्तरमा चाहिँ उठान गर्ने नेतृत्वको कमी भएको हो कि मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि अहिले महिला उद्यमीहरूको रूपमा चाहिँ महिलाले उत्पादन गरेका चिजहरूलाई चाहिँ हामीले बजारीकरण गर्नको लागि चाहिँ हामी नेतृत्वमा आउनुपर्छ भन्ने मलाई लाग्छ। जुन अब अहिले महासङ्घले उठाएको चाहिँ मैले देखेको छैन र अब म नेतृत्वमा आइरहँदाखेरि चाहिँ मैले मेरो एजेन्डा भनेको चाहिँ विशेष गरी मझौला स्तरमा काम गर्नुभएका महिलाहरूले जुन उत्पादन गरेका चिजहरूलाई चाहिँ बजारीकरण गर्ने र यसलाई चाहिँ हामीले कसरी एउटा ब्याङ्किङ सेक्टरबाट चाहिँ हामीले उहाँलाई कसरी एउटा बिना ब्याज उहाँलाई लोन दिन सकिन्छ। जुन अहिले एउटा नेपाल सरकारले भनेको छ महिलालाई चाहिँ 25 लाखसम्म दिने भन्ने कुरा गरेको छ, तर त्यो एउटा मौखिक रूपमा मात्रै भएको छ र उहाँले जुन हार्ड कपी माग्नुहुन्छ, हार्ड कपी उहाँले जुन पुरा दिइसक्दाखेरि पनि उहाँलाई केही न केही कारणले गर्दाखेरि उहाँलाई ब्याकअप गरेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ म चिर्नका लागि चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घमा नेतृत्व लिनको लागि पनि म आएको छु। अब अहिले चाहिँ जुन यो कोभिड पछि चाहिँ व्यवसायहरू देशभरिकै भन्छु मैले चाहिँ समग्रमा भन्नुपर्दाखेरि म जिल्ला नगर उद्योग वाणिज्य सङ्घमा पनि अहिले नेतृत्व गरिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ व्यवसायहरू कस्तो अवस्था छ भने एकदमै यो कोभिडले गर्दाखेरि र अर्को कुरा चाहिँ एउटा जुन भन्सारको कुरा छ, जुन बोर्डरको कुरा छ, त्यहाँनिर चाहिँ हामीले 100 रुपियाँभन्दा बढीको चाहिँ भन्सार अनिवार्य गर्नुपर्ने भन्ने अवस्था जुन आएको छ, जुन अहिले जुन नेपाल अहिलेको सरकारले जुन ल्याउनु भएको छ, केही व्यवसायलाई अलिकति राहत भएको फिल त भएको छ, तर पनि आम व्यवसायहरू चाहिँ तर्सित नै हुनुहुन्छ। यो लागू होला त भन्ने पनि भएको छ। कता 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 चाहिँ नेपाल सरकारले ल्याएको कुराहरूलाई चाहिँ भोलि समग्र सबै व्यवसायहरू नै धराशयमा पर्ने हो कि भन्ने पनि चिन्ता चाहिँ छ। निर्माण व्यवसायमा चाहिँ म आफैले भोगेको कुरा पनि हो, म आफै निर्माण व्यवसायी पनि हो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ जुन अहिले सरकारले चाहिँ निर्माण व्यवसायलाई जुन एउटा एडभान्सको रूपमा पैसा दिनुपर्ने थियो, त्यो बिचमा रोकेको अवस्था पनि थियो। त्यसले गर्दाखेरि चाहिँ अब जुन टेन्डरको कुराहरू आउँछ, टेन्डरको कुरा आउँदाखेरि चाहिँ एउटा बिग हाउसतिरै नै जानुपर्छ हामीले। त्यसमा लगानी गर्नको लागि त सरकारले त केही पर्सेन्ट त उहाँले पहिला पेमेन्ट त दिनैपर्छ कामको सुरुवात गर्नको लागि। त्यो नदिँदाखेरि चाहिँ अहिले देशैभरि जति पनि निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्या भएको छ एउटा कुरो। किनभने एउटा ठेक्का लिनुहुन्छ, त्यो ठेक्का लिँदाखेरि चाहिँ उहाँले सुरुवातमा काम गर्नै पाउनु भएको छैन क्या, जुन पेमेन्ट रोकिदिएको छ, रोकिदिएको पनि थियो। अब अहिले चाहिँ अझै पनि त्यो निर्माण व्यवसायलाई कस्तो अवस्थामा ल्याइन्छ भनेर जुन त्यो प्रश्न पार्नु भएको छैन, होइन? यो चाहिँ मैले अर्थमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु यहीँबाट। त्यसले गर्दाखेरि हामीले निर्माण व्यवसायीलाई क ख ग घ हुनुहुन्छ, आफ्नो वर्ग छ होइन, जुनसुकै वर्गको निर्माण व्यवसायी होस्, पहिलो कुरा त नेपाल सरकारले पेमेन्ट दिनै पर्छ। पेमेन्ट नदिकन त उहाँले जुन ठुलो प्रोजेक्टको काम गर्नको लागि चाहिँ त्यति सजिलो छैन।
सबैभन्दा ठुलो अहिले निजी क्षेत्रको चुनौती भनेको हाम्रो ट्याक्सलाई नै म मान्छु। किनभने जुन अहिले हाम्रो भ्याट छ, त्यो भ्याटको हामीले यदि टाइममा तिरेनौँ भने चाहिँ त्यो भ्याटको हामीलाई मिटर ब्याज छ, जबकि राज्यले व्यापारीहरूलाई कुनै पनि इन्डिभिजुअललाई मिटर ब्याज लिनु हुँदैन भन्दै हुनुहुन्छ भने सरकारले पनि निजी क्षेत्रलाई भनौँ या कसैलाई पनि मिटर ब्याज लिन मिल्दैन। एउटा त्यो सबैभन्दा ठुलो समस्याको विषय छ। अर्को भनेको हाम्रो जुन 1.5% टिडिएस हामीले जुन तिर्छौँ, जस्तै हाम्रो बिलिङ गर्दाखेरि हाम्रो 1.5% टिडिएस कटाएर हामीलाई त्यो पैसा दिइन्छ, त्यो पैसा चाहिँ हाम्रो राजस्वमा दाखिला हुन्छ। त्यो पैसा चाहिँ हामीले भोलिको गएर हाम्रो कर्पोरेट ट्याक्समा मिलान गर्न सक्छौँ। तर त्यो कर्पोरेट ट्याक्समा मिलान गरिएन भने चाहिँ त्यसले फेरि अर्को वर्षमा त्यो बक्यौतालाई फेरि सार्न पनि मिल्दैन, होइन? अहिले हामीले बिर्सिहाल्यो भने पनि त्यो चाहिँ त्यो बक्यौताहरू चाहिँ हाम्रो त्यतिकै खेर जान्छ। खास भन्यो भने हाम्रो नीतिले के भन्छ भन्दाखेरि त्यो बक्यौता भएको पैसालाई चाहिँ फिर्ता दिनुपर्छ व्यापारीलाई भन्छ, तर आजसम्म कुनै पनि राजस्व तिरेको पैसा चाहिँ व्यापारीले फिर्ता लिन पाएको छैन। एउटा त्यो ठुलो समस्या छ। अर्को म सूचना प्रविधि क्षेत्रमा भएको हुनाले हाम्रो जुन इन्टरनेट छ हामीले युज गर्ने ब्रडब्यान्ड इन्टरनेट, त्यसमा हामी 42.38% ट्याक्स तिर्छौँ, सबैभन्दा हाइएस्ट। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले अलिकति केही रिभाइज गर्न सक्छौँ जस्तो लाग्छ, होइन? र त्यसमा जुन हाम्रो कर्पोरेट ट्याक्स लाग्छ त्यो भनेको विलासिता कर, जस्तै रक्सीमा चुरोटमा लाग्ने जुन विलासिता कर छ 30%, इन्टरनेटमा पनि त्यही 30% लगाइरहेको छ। एकातिर चाहिँ हामी के भन्दैछौँ भन्दाखेरि यो आधारभूत आवश्यकता भनेर फन्डामेन्टल राइट्समा राखेका छौँ, तर अर्कोतिर चाहिँ हामी विलासिता कर लियो, त्यसको मिसम्याचिङ देखिरहेको छ, त्यसलाई एकदम मिलाउनु पर्ने जरुरी छ जस्तो लाग्छ मलाई। अर्को सूचना प्रविधि क्षेत्रमा अहिले जुन अहिले हाम्रो रिसेन्टली आज सुरु भएको छ हाम्रो जुन एमआरपी, जुन एमआरपीको लागि केही समय अगाडि पनि हामीले भन्सार विभागमा गएर हाम्रो क्यान महासङ्घको तर्फबाट पनि हामीले लबिङ गरेका थियौँ। त्यति बेला चाहिँ हामीलाई के भनिएको थियो भन्दाखेरि चाहिँ हजुरको गोदाममा राखेको सामानमा चाहिँ एमआरपी लाउनु को ट्याग हुनु पर्दैन, तर बजारमा आइसकेपछि त्यो एमआरपीको ट्याग चाहिँ हुनुपर्छ भन्ने कुरा थियो। अब अहिले फेरि भन्सारमै लाउनुपर्छ भन्ने थियो। त्यसलाई अलिकति सायद हामी व्यापारीहरूलाई हामी सबैलाई चाहिँ एजुकेसन गराउनलाई केही समय दिनुपर्छ होला जस्तो लाग्छ मलाई। केही समय र कुनै पनि नियम नीति आइसक्दाखेरि हुन त यो अगाडि नै आएको नीति हो, तर त्यसलाई प्रपरली एजुकेट गरेर उहाँहरूलाई जानकारी गराएर अलिक प्रपर ट्रेनिङ नै गर्नुपर्छ कि नलेज ट्रान्सफर गरेर सेसन पनि गर्नुपर्छ कि त्यो गरेर यसरी चाहिँ यसलाई लागू हुन्छ र यो समयदेखि लागू हुन्छ भनेर चाहिँ गर्न पायो भने बेटर हुन्छ। तर अब अहिले धेरै सामानहरू हिजोदेखि हाम्रो भन्सारमा रोकिरहेका सामानहरू छ, कति फास्ट मुभिङ गुड्सहरू छन् त्यहाँ अड्किरहेको, कति औषधिहरू छन् होइन। त्यसले गर्दाखेरि भोलि फेरि मार्केटमा एउटा सर्टेजको सृजना पनि हुन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि यसलाई एउटा केही समय दिएर नेपालमा अहिले जुन नयाँ सरकार आउनु भएको छ उहाँहरू बुझ्नु पनि हुन्छ र यही व्यापारिक क्षेत्रबाट नै उहाँ प्रतिनिधि गरिराख्नु भएको धेरैजना हुनुभएको हुनाले चाहिँ यसलाई केही एउटा समय दिएर र यो एमआरपी चाहिँ भोलिको दिनमा चाहिँ बाहिरबाट आउँदाखेरि लागेर आउनुपर्छ र यो टाइमदेखि चाहिँ यसलाई फेरि लागू गरिन्छ भनेर अलिकति अहिले चाहिँ केही समयको लागि चाहिँ सुविधाको प्रावधान दिनुपर्छ कि जस्तो लाग्छ। महासङ्घका हाम्रो अहिले 20वटा महासङ्घ हुनुहुन्छ, उहाँहरूको पनि विभिन्न एजेन्डाहरू अहिले म उहाँहरूसँग भेटघाट गरेर छलफल गर्दैछु, उहाँहरूको समस्याहरू बुझ्ने प्रयास गर्दैछु र उहाँहरूको समस्यालाई पनि म उद्योग वाणिज्य महासङ्घमा मेरो आफ्नो कार्यकालभित्र उहाँहरूको लागि पनि म काम गर्छु, उहाँहरूको लागि पनि म आवाज उठाउँछु। र अर्को एउटा महिला नेतृत्वमा म भइरहेको भएर पनि एउटा महिलालाई पनि एउटा राम्रो स्थान चाहिँ उद्योग वाणिज्य महासङ्घभित्र हुनुपर्छ जस्तो लाग्छ। योपालि धेरै महिलाहरू चाहिँ सहभागी हुनुहुन्छ। योभन्दा अगाडि मैले एकदम थोरै महिलाहरू चाहिँ हाम्रो कार्य समितिमा सहभागी देखाएको थिएँ र मलाई लाग्छ उहाँहरूको पनि सहभागिता भोलिका दिनमा बढाउँदै जानुपर्छ। जुन राज्यले नै 33% भनेको छ भने यहाँ पनि 33%को चाहिँ एउटा प्रावधान हुनुपर्छ जस्तो लाग्छ।
म सूचना सञ्चार प्रविधिमा लागेको 30 वर्ष जति करिब भयो। अब मेरो नेपाल उद्योग वाणिज्य महासङ्घमा कन्ट्रिब्युसन भने सूचना सञ्चार प्रविधिसँग सम्बन्धित हुन्छ। र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो सम्पूर्ण व्यवसायहरूमा सूचना सञ्चार प्रविधि नभइकन हुँदैन। त्यसकारण त्यसलाई कसरी हामीले चाहिँ सरलीकृत गर्न सक्छौँ र इभन एफएनसिसिआईलाई नै कसरी आइसिटी फ्रेन्डली बनाउने भन्नेतर्फ मेरो एउटा योगदान हुन्छ। र सम्पूर्ण सदस्यहरू जो विभिन्न विधामा निर्वाचित भएर आउनुहुन्छ हैन, र उहाँहरूलाई नि सूचना सञ्चार प्रविधि मार्फत चाहिँ बिजनेसमा सहजीकरण गर्ने र कसरी चाहिँ हामी एउटा पारदर्शी हिसाबले चाहिँ बिजनेस गर्न सक्छौँ, यी कुराहरूको पनि ज्ञान गर्ने र समष्टिगत रूपमा एफएनसिसिआईलाई नै आइसिटी फ्रेन्डली बनाउने मेरो रहन्छ। र मेरो यो दोस्रो कालको लागि म प्रयास गर्दैछु र पहिलो कार्यकालमा पनि मेरो त्यही नै रह्यो र केही केही कन्ट्रिब्युसन मैले गर्न पाएँ, धेरै कुराहरू गर्न बाँकी छ। त्यसकारण दोस्रो कार्यकालमा गएर केही गरौँ भन्ने सोचका साथ चाहिँ अब यस्तो छ। एउटा कुरा कस्तो भने मलाई त्यस्तो पनि लाग्दैन, तर एउटा गम्भीर प्रश्न चाहिँ के उठ्यो भने हामीले भनिरहेको कुरा के हो भने कसैले पनि गल्ती गरेको छ, कानुन विपरीत काम गरेको छ भने त्यसले सजाय पाउनुपर्छ, त्यसमा दुई मत भएन। तर हाम्रो भनाइ के हो भने पहिला चाहिँ पक्रेर कारवाही गर्ने होइन, त्यसपछि अनुसन्धान गर्ने नगरियोस्। यदि दोषी छ भने त राज्यले आफ्नो निकाय छ, त्यसले गर्नुपर्छ। त्यसकारण त्यो संवेदनशीलतालाई चाहिँ राम्रोसँग गभर्मेन्टले हेरोस् भन्ने हाम्रो मान्यता हो। त्यसकारण अहिले भएको धरपकडहरूमा चाहिँ हाम्रो गम्भीर आपत्ति हो, त्यसो गर्नु हुँदैन। यदि दोषी छ भने त उद्योग वाणिज्य सङ्घ आफै छाता सङ्गठन भयो र उनले पनि सहजीकरण गरेर अगाडि बढाउनु पनि सक्छ भन्ने नै हाम्रो चाहिँ एउटा राय हो, हाम्रो प्राइभेट सेक्टरको राय हो। अब यसरी चाहिँ हामी धरपकड गर्छौँ भनेदेखि के हुन्छ भने प्राइभेट सेक्टरको एउटा मनोबल घट्छ, जसले गर्दाखेरि चाहिँ आज अब भनौँ न आज इन्टरप्रेनर भएर कति बिजनेसम्यानहरू आउन खोजेको छ अनि उनीहरूलाई सहजीकरण हुँदैन। त्यो भए हुनाले यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएको कारण चाहिँ त्यति मात्र हो। अब हामीले न्युज हेर्दाखेरि पनि भोलि के हुन्छ भन्ने कुरा, भोलि कसलाई के आइपर्छ भन्ने जस्तो किसिमको भए त हुनु भएन नि। निर्भीक तरिकाले चाहिँ बिजनेस गर्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसकारण अब त्यसमा चाहिँ के त भन्दाखेरि अब कानुनी हिसाबले गर्नुपर्ने फाइनेन्सियली कुराहरू होला, त्यो कुराहरूमा त उद्योग व्यवसायीहरू सहजै छन् नि होइन, दण्ड जरिवानाहरू होला, हरेक कुराहरू होला। किनभने कसैले इन्भेस्ट गरेको छ त्यत्रो बिजनेस गर्नलाई भने त उसले आफ्नो हिसाबले त गरे हुन्छ नि होइन। त्यही भएर धरपकड गर्ने काम चाहिँ नगरियोस् भन्ने नै हो हाम्रो।
यदि कानुन विपरीत कसैले काम गरेको छ भने सजायको भागीदार हुनुपर्छ, यो त्यो भन्ने कुरा हुँदैन। अब विश्वासको सङ्कट मेरो विचारमा प्राइभेट सेक्टर PPP model भन्छौँ नि, पब्लिक प्राइभेट पार्टनरसिपबाट यो एउटा जुन सङ्कट जस्तो फिल भएको छ नि प्राइभेट सेक्टरलाई, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र हाम्रो नेतृत्ववर्ग जब अर्थमन्त्रीज्यू आउनुभयो, उहाँलाई भेट्न पनि जानुभएको थियो र उहाँले आश्वस्त पनि बनाउनु भएको थियो, हामी धरपकड गर्दैनौँ, हामीले कानुन अनुसार चाहिँ काम गर्छौँ, यदि सजायको भागीदार भयो भने मात्र गर्छौँ भन्ने खालको एउटा अब मिडियामा आएको कुरा हामीले सुनेको त्यही हो। तर त्यसको अलिकति अपोजिट भयो कि भनेर चाहिँ अलिकति त्रसित चाहिँ हामी सबैले महसुस गरेको अवस्था हो।
दर्शकवृन्द, आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। आज हामीले उद्योगी व्यवसायहरूको भनाइ यहाँहरू समक्ष राख्यौँ। व्यवसायहरूका आफ्ना धारणा, निजी धारणाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। निजी क्षेत्र यतिखेर अलिकति त्रसित पनि भएको अवस्था छ, तर सुधार गर्न सरकारले थालेको प्रयासलाई कमसेकम नीतिगत रूपमा, कानुनी रूपमा रहेका समस्यालाई व्यवहारिक रूपमा चाहिँ समस्याको समाधान गर्नुपर्ने उद्योगिक व्यवसाय भनाइ छ। सरकार र निजी क्षेत्रको सहकार्य हुन सक्यो भने मात्रै आर्थिक क्षेत्रमा लगानीमा विश्वास रहन सक्छ। विश्वासको वातावरण र विश्वास मैत्री नीति नियम चाहिँ सरकारले बनाउनु पर्छ, अनि मात्रै निजी क्षेत्र र सरकार बिचको सहकार्य भएर आर्थिक समृद्धिको बाटो तय हुन सक्छ। अहिले अर्थमन्त्रीले पनि आर्थिक एजेन्डाहरू अगाडि सारेको अवस्था छ। निजी क्षेत्रलाई र विश्वास पनि लिन सरकारले सक्नुपर्दछ। आजको लागि इस्यु अफ डेको समय पुरा भएको छ। क्यामेरामा आज हामीसँग हुनुहुन्छ कान्छा डङ्गोल, केशव निरौला र मदन सापकोटा साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।